नमस्कार दर्शकवृन्द, म शुभराज बमजन। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, हामी विभिन्न समयमा फरक फरक विषय र प्रसङ्गलाई आधारित बनाएर भिडियोहरू बनाउँदै आइरहेका छौँ। आज भने आइएमई लोकस्टार नेपालको विषयमा भिडियो बनाउँदैछौँ। आदरणीय दर्शकवृन्द, लोक गायन रियालिटी सो आइएमई नेपाल लोकस्टारको विजेता रोल्पाका शनि विश्वकर्मा बन्न सफल हुनुभएको छ। शुक्रबार भृकुटी मण्डपमा सम्पन्न ग्रान्ड फिनालेबाट नेपालले नेपालकै पहिलो उत्कृष्ट मौलिक आवाजको धनी पाएको हो। नेपाल लोकस्टारको विजेता भएसँगै विश्वकर्माले 50 लाख रुपैयाँको पुरस्कार हात पार्नु भएको छ। यसका साथै उहाँले 25 लाख रुपैयाँ बराबरको जीवन बिमा पनि हात पार्नु भएको छ। यस्तै स्याङ्जाका चेतन गोतामे दोस्रो बन्न सफल हुनुभएको छ। उहाँले 25 लाख रुपैयाँ पुरस्कार र 15 लाख बराबरको जीवन बिमा हात पार्नु भएको छ। उदयपुरका विनोद दनुवारले प्रतियोगितामा तेस्रो स्थान हात पार्नु भएको छ। उहाँले 10 लाख रुपैयाँ नगद पुरस्कारका साथै 10 लाख रुपैयाँ बराबरकै जीवन बिमा पनि प्राप्त गर्नुभएको छ। यस्तै रामेछापका रामकुमार नेपालीले इलेक्ट्रोफाइङ पर्फर्मेन्स अवार्ड हात पार्नु भएको छ। उहाँले लिटमस केबलको तर्फबाट नगद रु 2 लाख सहित अन्य केही पुरस्कार प्राप्त गर्नुभएको छ। फिनालेमा रामकुमार नेपाली, शनि विश्वकर्मा, चेतन गोतामे र विनोद दनुवार बीच प्रतिस्पर्धा भएको थियो। आइएमई नेपाल लोकस्टारका अनुसार गएको शनिबार दिउँसो 12 बजेबाट शुक्रबार दिउँसो 12 बजेसम्म श्रोता तथा दर्शकले गरेको भोटको आधारमा विजेता घोषणा गरिएको थियो। नेपाल लोकस्टारमा निर्णायकको रूपमा वरिष्ठ गायक तथा कलाकार जयनन्द लामा, गायक रामजी खान, सुनिता दुलाल र वरिष्ठ सङ्गीतकार बीबी अनुरागी रहनु भएको थियो। अडिसनदेखि विभिन्न राउन्डहरू पार गर्दै नेपाल लोकस्टारको ग्रान्ड फिनालेमा चारजनाले प्रतिस्पर्धा गरेका थिए। नेपालको पहिलो मौलिक आवाज आइएमई नेपाल लोकस्टार बन्न सफल हुनु भएकोमा रोल्पाली ठिटो शनि विश्वकर्मालाई हार्दिक बधाई एवं सफल साङ्गीतिक जीवनको शुभकामना व्यक्त गर्दछौँ। यदि हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।